नमस्कार, नमस्ते किसान कार्यक्रममा स्वागत छ। सधैँ यहाँहरू समक्ष किसानका कुराहरू, कृषिका कुराहरू लिएर म यहाँहरू समक्ष उपस्थित भएको छु। आज छुट्टै विषय भन्दाखेरि अब हिउँद लाग्न लाग्यो भनेको मतलब यहाँहरूलाई सबैलाई थाहा छ, श्री पञ्चमी पछिबाट बर्खाको सुरुवात, त्यसैपछि नागपञ्चमीबाट हिउँदको सुरुवात हो। आज म यहाँहरू समक्ष हिउँदे तरकारी बालीहरूको लागि नर्सरी व्यवस्थापन सम्बन्धी कुरोहरू लिएर आएको छु। के हो त नर्सरी? यहाँहरू समक्ष सानो कुराहरू म राख्छु। तरकारी खेती दुई किसिमबाट गरिन्छ। एउटा सिधै तरकारीका बिउहरूलाई जग्गा जमिन तयार पारिसकेको ठाउँमा लगेर बिरुवाहरू रोप्ने काम गरिन्छ। बिउ नै रोपिन्छ सिधै। सिधै बिउ रोप्ने तरकारीहरू के के हुन् त? चम्सुर, पालुङ्गो, मेथी, धनियाँ, सुप, त्यसै गरी सिमी, बोडी, केराउ, बकुल्ला, यिनीहरूको चाहिँ सिधै बिउहरू नै तयार पारेको जमिनमा रोपिन्छ। अनि मुला, रायो, गाजर, सलगम यिनीहरू पनि सिधा बिउ नै रोप्ने बाली भयो। अब बिरुवा रोप्ने बालीहरूको लागि मात्रै नर्सरीको आवश्यकता पर्छ। अब के हो त बिरुवा रोप्ने बालीहरू? अब काउली, बन्दा, ब्रोकाउली, ग्याँटकोपी, गोलभेडा, खोर्सानी, भेडे खोर्सानी, यी बालीहरूको चाहिँ सानो ठाउँमा बिरुवाहरू उमारेर ती उम्रेका बिरुवाहरू 4 देखि 6 पातको भइसकेपछि मात्रै लर कहाँ जग्गा जमिन तयार पारिसकेपछि ती बिरुवाहरू 4 देखि 6 पातका बिरुवाहरू रोपिन्छ। त्यो 4 देखि 6 पातका बिरुवाहरू हुर्काउनुको लागि अनुकूल वातावरणहरू तयार गरी सानो ठाउँमा बिरुवाहरू राख्ने ठाउँलाई नै हामीले नर्सरी भन्छौँ। र नर्सरी हामीलाई के लाग्छ भनेदेखि नर्सरी यदि नर्सरी भयो, आफूले आफैले नर्सरी गरिएन भने सिजन अनुसारको तरकारीहरू हामीले खान सक्दैनौँ। र यदि हामी यसरी नर्सरी गर्ने कुराहरूको बारेमा आज चाहिँ काउली र बन्दामा विशेष चाहिँ कुराहरू बढी गर्छु। किन त भन्दाखेरि अब हामी असारको अन्तिमतिर आइपुगेका छौँ। साउनको आधा आधीबाट हामीले स्थानीय जातका काउलीहरू रोप्छौँ। अब र अगौटे जातका काउलीहरू पनि हामीले बिउ राख्ने बेलाहरू भयो। र यसको लागि कसरी बिउ राख्ने, कसरी माटोहरू तयार गर्ने, कसरी ब्याडहरू बनाउने, कस्तो किसिमका चाहिँ कुन कुन किसिमका बिउहरू राख्ने भन्ने कुराहरू यहाँहरू समक्ष म प्रस्तुत गर्छु। सर्वप्रथम त अहिले नर्सरी बनाउने ब्याड बनाउने कुराहरू यहाँ समक्ष राख्छु। जस्तो हामीले चाहिँ ब्याडको चौडाइ 2 हात, लम्बाइ आफूलाई आवश्यकता अनुसार अथवा 10 हात, हामीले चाहिँ 1 मिटर चौडाइ अथवा 5 मिटर लम्बाइको ब्याडलाई स्ट्यान्डर्ड साइज मान्छौँ। र यो ब्याडमा चाहिँ हामीले चाहिँ तीको माटो अथवा बाहिरको माटो ल्याएर पनि हामीले 4 देखि 6 इन्च, अब आफ्नै बारीको खेतबारीको माटोहरू राम्रो छ भने त्यही आफ्नै खेतबारीको माटोहरू प्रयोग गर्ने र आफ्ना खेतबारीहरूको राम्रो माटोहरू राम्रो छैन भने बाहिरको राम्रो माटो चाहिँ 1 बोरा, त्यसै गरी बालुवा 1 बोरा अनि कम्पोस्ट मल धुलो राम्रोसँग पाकेको कम्पोस्ट मल 1 बोरा मिसाउँदै हामीले ब्याडहरूलाई समाउनुपर्छ। 1 वर्ग मिटर बराबर चाहिँ हामीले 2 वर्ग मिटर 3 सिमेन्टीको बोराको 1 बोरा माटो, 1 बोरा बालुवा, 1 बोरा कम्पोस्ट मल बनायौँ भने 3 वर्ग मिटर सम्म 6 इन्च हुने गरी हामीले बिरुवा राख्ने ब्याडहरू तयार गराउन सक्छौँ। र यसरी बनाएको ब्याडहरूको दायाँ बायाँ काठ अथवा इँटाले त्यो ब्याडहरूलाई हामीले छेकेर पनि ब्याडहरू बनाउन सक्छौँ। र यो नर्सरी गर्ने तरिकाहरू भनिरहँदाखेरि पनि नर्सरी दुई किसिमको हुन्छ। एउटा व्यावसायिक नर्सरी। व्यावसायिक नर्सरी भनेको के हो त भन्दाखेरि विभिन्न किसानहरूलाई, करेसाबारीमा तरकारी रोप्ने मान्छेहरूलाई आवश्यकता अनुसारको बिरुवाहरू तयार बनाइदिने, त्यो बिरुवाहरू चाहिँ उनीहरूले किन्छन्, लान्छन्, बिरुवाहरू मात्रै बेच्ने, खेती नगर्ने, यो चाहिँ व्यावसायिक नर्सरी हो। र सबैलाई आवश्यक पर्ने तरकारीका बिरुवाहरू उत्पादन गर्ने चाहिँ मात्रै काम हुन्छ। यसमा सिजन अनुसारको तरकारीको बिरुवाहरू उत्पादन गर्ने, बिक्री गर्ने, तर आफू नरोप्ने। अर्को नर्सरी भनेको चाहिँ आफ्नो लागि नै चाहिँ नर्सरीको ब्याडहरू बनाउने। कत्रो ब्याड आवश्यकता पर्छ? व्यावसायिक फार्महरूको लागि छ भने ठुलो ब्याडको आवश्यकता पर्ने भयो। र यदि हामीले करेसाबारीको रूपमा गरेको छौँ भने अन्डाको क्रेटमा, कौसीमा गरेको छौँ भने पनि हामीले अन्डाको क्रेटमा, प्लास्टिकका ट्रेहरूमा पनि बिरुवाहरू उत्पादन गरेर बिरुवाहरू रोप्न सक्छौँ। र यो अघि मैले नर्सरी ब्याडको माटोको कुरा गर्दै थिएँ। माटोहरू यसरी एक भाग कम्पोस्ट, एक भाग पाकेको गोबर मल अनि एक भाग बालुवा मिश्रेको माटोलाई मोल्ने, मोलिसकेपछि ब्याड तयार बनाउने।
र त्यो ब्याडमा सकिन्छ भने हामीले रासायनिक मल पनि राख्दा राम्रो हुन्छ। किन त भन्दाखेरि बिरुवा नर्सरी अवस्थामै बिरुवालाई मोटो हुने बिरुवाको चिल्लापात भन्ने हाम्रा पूर्वजहरूको उखान छ। कस्तो उत्पादन दिन्छ त यो बिरुवाले भन्ने कुरा चाहिँ बिरुवाहरू देख्दैमा चाहिँ किसानले केही न केही मेलो पाइसकेको हुन्छ। र बिरुवाहरू गतिला, मोटा र राम्रा उत्पादन गर्न सक्यो भने फल पनि त्यही किसिमको उत्पादन हुन्छ। त्यस कारणले त्यो माटोमा प्रति वर्गमिटर 15 ग्राम डिएपी, 10 ग्राम पोटास, 5 ग्राम युरिया नाइट्रोजन यो पनि हामीले राख्यौँ भने राम्रो हुन्छ। कम्पोस्ट मल त हामीले माटो मिलाउँदैमै हालिसक्यौँ। थप मल चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि प्रति वर्ग मिटरको दरले 15 ग्राम डिएपी फस्फोरस अनि त्यसै गरी पोटास हामीले 10 ग्राम र यो नाइट्रोजन अथवा युरिया हामीले चाहिँ 5 ग्राम चाहिँ राखेर माटोलाई तयार बनायौँ। यसरी मल माटो मोलिसकेपछि माटोलाई स्टोरलाइज गर्ने। माटोलाई स्टोरलाइज गर्ने भनेको के हो त भन्दाखेरि माटोको उपचार गर्ने। माटोमा भएका रोगका जीवाणुहरू, माटोमा भएका किराका अन्डाहरू यो चाहिँ नष्ट गर्नको लागि चाहिँ रासायनिक विधिहरू पनि छन्। यसमा औषधिहरूको, विषादीहरूको पनि प्रयोग हुन्छ, तर विषादीहरूको खर्च गर्नुपर्ने अवस्थाहरू रहँदैन। हामीले सेतो प्लास्टिक जुन सूर्यको किरण भित्र छिर्ने खालको सेतो प्लास्टिकले चाहिँ त्यो माटो तयार बनाइसकेको ब्याडलाई खाटमा तन्ना राखेको जस्तो गरेर टन्न छोपिदिनुपर्छ। र यसरी छोपिसकेपछि 7 देखि 15 दिनसम्म माटोलाई सोलरबाट स्टोरलाइज गर्ने, माटोको उपचार गर्ने, सूर्यको किरण घामहरूबाट माटोको उपचार गर्ने। त्यो प्लास्टिक छोपेको ठाउँमा यसो भित्र हामीले हात हालेर छाम्यौँ भने च्वास्स पोल्ने तातो हुन्छ र यो तातोले चाहिँ माटोमा भएको चाहिँ बिरुवाका हानिकारक जीवाणुहरू, रोगका जीवाणुहरू, किराका अन्डाहरू सबै नष्ट हुन्छ। अनि 7 दिनपछि अथवा 10 दिनपछि हामीलाई सकिन्छ भने 15 दिनसम्म राख्नुपर्छ माटो स्टोरलाइज गरेर। अनि होइन अलि हामीलाई हतार भइसकेको छ भने त्यो प्लास्टिकहरू हटाउने अनि एक दिन माटोलाई चिसिन दिने। माटोलाई चिसिन दिइसकेपछि अनि त्यसमा चाहिँ हामीले माटोलाई सम्म बनाउने अनि चोरी अम्लाको दोस्रो आँखोसम्म गहिरो लाइन तान्ने। बिउहरू लाइनमा खसाल्नुपर्छ, माथिबाट हामीले बर्काउनु हुँदैन। किन त भन्दाखेरि अहिले हाम्रा लोकल बिउहरू सबै चाहिँ पाउनलाई गाह्रो छ। हामीले बजारमा पाएका बिउहरू वर्णशङ्कर जातका बिउहरू हुन्, ती सबै विदेशबाट आउँछ, डलरको भाउमा आउँछ, बिउहरू महँगो छ। त्यस कारणले बियाडहरू तयार चाहिँ गर्दाखेरि हामीले प्रत्येक बिरुवाहरूलाई उमार्न सक्ने कुराहरूमा पनि हामीले सोच्नुपर्छ। र चोरी अम्लाको दोस्रो आँखोसम्म 2 इन्च जति गहिरो लाइन तान्ने, एक एक कुरेतको फरकमा लाइन तान्ने अनि दुधी अम्मल फरकमा एउटा एउटा दाना काउली अथवा ब्रोकाउली राख्न लागेको छ भने एउटा एउटा दाना ब्रोकाउली, त्यसै गरी दुधी अम्मल फरकमा हामीहरूले बिउलाई खसाल्दै खसाल्दै जाने र त्यसपछि हलुकासँग माटोले त्यसलाई फेरि छोपिदिने। यसरी छोपिसकेपछि माथिबाट चराले खोतलेर नखाओस्, पानी हाल्दा बिउहरू बाहिर ननिस्कियोस् भन्नुको लागि माथिबाट छापो दिनुपर्छ। छापो पहिला परालले दिने चलन थियो, घाँसले दिने चलन थियो। अब मान्छेहरू अनुभवहरू बटुल्दै गए, गर्दा गर्दै अब सबै कुराहरू जान्ने भइसकेपछि अब सबभन्दा सजिलो जुटको बोरा भएको छ। जुटको बोराले छोपिदिने। जब बिरुवाहरू 4 देखि 5 दिनको दिन बिरुवाहरू माटोबाट बाहिर निस्किन्छ, माटोबाट बिरुवा बाहिर निस्किने बित्तिकै माथिबाट छोपेको छापो हटाइदिनुपर्छ। छापो हटाउँदा जहिले पनि कलिलो घाममा हटाउनुपर्छ। यदि बिहान हामीले छापो हटाइदियौँ भने चाहिँ त्यो कडा घामले बिरुवाहरू चाहिँ मर्छ र त्यस कारणले चाहिँ हामीले बेलुका पख चाहिँ माथिबाट छोपेको छापो हटाइदिने, बिहान चाहिँ हामीले छापो हटाउने, बिहान चाहिँ हामीले त्यसलाई सिँचाइ दिनुपर्छ। अब बिउ राखिसकेपछि हामी पानी कहिले दिने भन्ने कुराहरूमा पनि याद गर्नुपर्छ। कतिपयले चाहिँ पानी दिएको दियै गरेर बिरुवाहरू कुहिएर जान्छ। यसो हामीले छोपेको छापोलाई यसो हटाएर हेर्ने, माटो सुक्खा छ भने पानी दिने, माटो सुक्खा छैन भने पानी दिनु आवश्यकता छैन। अब बिरुवाहरू कति दिनको बिरुवा भएपछि रोप्ने, अधिकांश किसानहरूले यही सोध्नुहुन्छ। अनि हाम्रा करेसाबारी गर्नेहरूले पनि अधिकांशले कत्रो बिरुवा रोप्ने भन्नुहुन्छ। बिरुवा कत्रो रोप्ने भन्ने कुराहरू, अब कति दिनका बिरुवाहरू रोप्ने भन्ने कुराहरू चाहिँ तापक्रममा बिरुवाहरू उम्रिने प्रक्रियाहरूमा फरक पर्छ। जस्तो जाडो मौसममा चाहिँ गोलभेडाको बिरुवाहरू फागुनमा रोप्नु पर्यो भने 2 महिना जस्तो लाग्छ बिरुवाहरू तयार हुनलाई। खोर्सानीको बिरुवाहरू तयार हुन पनि झन्डै झन्डै 1 महिना 20-25 दिन जस्तो लाग्छ। त्यसकारण गर्मीको तापक्रम उपयुक्त तापक्रम भएको अवस्थामा बिरुवाहरू चाँडै बढ्छ। यो कति दिनको बिरुवाहरू रोप्ने भन्ने कुराहरूमा याद गर्नुभन्दा पनि बिरुवाहरू चाहिँ 4 देखि 6 पातका बिरुवाहरू भएपछि रोप्न लायक हुन्छ भन्ने कुराहरूमा चाहिँ हामी सजग हुनुपर्छ। जब बिरुवाहरू उम्र्यो चाहिँ अब 4 देखि 6 पातका हुन्छन् भनेपछि हामीले रोप्ने जमिनहरू पनि त्यही अनुसार तयार गर्दै जानुपर्छ। यो भर्खर उम्रेका बिरुवाहरूलाई पानीले बिगार्न सक्छ अनि हामीले सानो एउटा गुमोजको निर्माण गर्नुपर्छ। गुमोज कसरी बनाउने त भन्दाखेरि 2.5 मिटरको बाँसको भाटा काट्ने अनि त्यो बाँसको भाटालाई सी आकारले 1-1 मिटरमा त्यो ब्याडमा गाड्दै जाने अनि त्यो भाटाहरू गाडिसकेपछि एउटा गुमोज जस्तो देखिन्छ अनि त्यहाँ माथिबाट चाहिँ प्लास्टिक ओढाइदिने। प्लास्टिक दिउँसो ओढाउने होइन, जब पानी पर्छ अनि ओढाउने। घाम लागेको बेलामा प्लास्टिकले छोपिदियो भने बिरुवाहरू तातोले मर्छ र राति घाम अस्ताइसकेपछि राति छोप्ने अनि त्यसै गरी दिउँसो पनि पानी पर्यो भने चाहिँ हामीले छोप्नुपर्छ। काउली, बन्दा, ब्रोकाउली को बिउहरू, यदि काउली समूहको तरकारीका बिउहरू हामी राख्दैछौँ भने नर्सरी ब्याडमा अघि मैले मलखादका कुरा गरेको थिएँ, त्यसै गरी बोरनलाई पनि प्रति वर्ग मिटर 3 ग्राम राख्नुपर्ने हुन्छ। बोरन भन्ने बिरुवाको खाद्य तत्त्व पनि नर्सरीदेखि नै दिनुपर्ने आवश्यकता हुन्छ। यसरी ब्याडमा राखेका बिरुवाहरू यदि हामीले व्यावसायिक नर्सरी बिरुवाहरू बिक्री गर्ने हिसाबले नर्सरीहरू बनाएका छौँ भने बिरुवाहरूलाई मोटो एक नासको बनाउनको लागि बजारमा एनपिके भन्ने किन्न पाइन्छ, नाइट्रोजन फस्फोरस मिसिएको बिरुवाको खानेकुराहरू। यो 1 लिटर पानीमा 5 ग्राम राखेर साँझ पख चाहिँ हजारीले बिरुवाको माटो भिज्ने गरी नुहाइदिनुपर्छ। यो गर्दाखेरि चाहिँ बिरुवाहरू थप बलियो र मोटो हुन्छ र यो बिरुवाहरू सबै चाहिँ बिरुवाहरू तयार भइसकेपछि चाहिँ हामीले जब रोप्नको लागि तयार बनाएका बिरुवाहरू बिरुवा उखल्नु 3 दिन अगाडि पानीहरू रोक्ने र बिरुवालाई हार्डनिङ गर्नुपर्छ र बिरुवा रोप्ने दिन चाहिँ बिरुवा उखल्नु 3 घन्टा अगाडि मजासँग पानी दिने र गर्भे माटोसहित आउने गरी बिरुवाहरू रोप्नुपर्छ र बिरुवाहरू बिक्री गर्दाखेरि पनि गर्भे माटोसहित आउने गरी चाहिँ हामीले उखलेर बिक्री वितरण गर्नुपर्छ। बिरुवाहरूलाई नओइलोस् भनेर पत्रिकामा बेरेर पत्रिकालाई भिजाएर राख्नुपर्छ र त्यही भिजाएको पत्रिकामा लपेटेर हामीले ढुवानी गऱ्यौँ भनेदेखि बिरुवालाई 1 दिन 2 दिनसम्म हामीले रोप्न नभ्याए पनि राख्न सक्छौँ। मैले यहाँहरू समक्ष साधारण तरकारीको नर्सरी कसरी गर्ने र यो हिउँदे नर्सरी काउली बन्दाका नर्सरीहरूको बारेमा कुराहरू गरेँ। अर्को कार्यक्रममा फेरि यहाँहरूसम्म यस्तै कुराहरू लिएर आउने बाचा गर्दै यहाँहरू समक्ष बिदा हुन्छु। हस्, नमस्कार।